धनकुटाको मुगा तपाईहरुले धेरैजनाले यो स्थानको नाम अवश्य सुन्नुभएको छ, किनकि यो स्थान यस्तो ठाउँ हो जो देशको धेरै पटक बागडोर सम्हालिसक्नुभएका पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको गाउँ हो। त्यसैगरी यो गाउँ अहिलेका नेता सुनिलबहादुर थापा हैन, अजित नारायण सिंह थापा, अर्जुन थापा लगायत धेरै थापा परिवारको बसोबास रहेको क्षेत्र हो। तर अहिले मुगाबाट लगभग लगभग सबै थापाहरू बाहिरिसक्नु भएको छ भन्नाले अब यो यहाँबाट बेचेर बाहिरिनु भएको होइन, यो ठाउँ छोडिसक्नु भएको छ उहाँहरूले। उहाँहरूको पुर्खौली थलोको रूपमा अहिले पनि यो स्थान रहेको छ। आज म तपाईहरुलाई यो भिडियोमा त्यही थापा परिवार बसोबास गरेको मुगा गाउँ र उहाँहरूले प्रयोग गरेका घरहरूको अहिलेको अवस्था देखाउनेछु। यो स्थान भनेको पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापा जन्मिनु भएको स्थान हो, हुर्किनु भएको स्थान हो। यो अब अहिले भग्नावशेष अवस्थामा छ, मात्र छ, अब भग्नावशेष मात्र छ। यो द्वन्द्वताका यो घर भत्काइएको थियो, अनि यो अब अहिले पुनर्निर्माण हुन सकेको छैन। उहाँ जन्मेर खेलेर हुर्केको ठाउँ हो यो। त्यसैगरी यो घर अर्जुन थापाको हो। उहाँ एक समय काङ्ग्रेसबाट राजनीति गर्नुहुन्थ्यो, एकदम चर्चित लोकप्रिय नेताका रूपमा हुनुहुन्थ्यो उहाँ। अनि अहिले पनि उहाँ यो स्थानमा कहिलेकाहीँ आउने गर्नुभएको छ भनेर भन्नुहुन्छ स्थानीयले। यो घर निकै कलात्मक छ, तर धेरै पुरानो भइसकेको छ, एकदम आकर्षक छ। त्यसैगरी यो घर अजित नारायण सिंह थापाको रहेको छ। यो घर पनि देख्दा एकदम निकै कलात्मक घर देख्न सक्छौँ, निकै आकर्षक छ। त्यसैगरी यो अब सबै घर त म सबै थापाको कसको हो भनेर यो अब छुट्याउन पनि गाह्रो छ, चिनिँदैन। तथापि यहाँका घरहरू अब निकै कलात्मक छन्, पुराना शैलीका कलाहरू यहाँ झल्किएका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै सुन्दर सुन्दर घरहरू छन्।
यी घरहरू अहिले पनि कतिपय चाहिँ अब यो बस्न योग्य छन् भने कतिपय एकदम जीर्ण अवस्थामा छन्। संरक्षण अभावका कारण चाहिँ एकदम जीर्ण बनेका छन्। कतिपय घरमा त अब यो थापा परिवारहरू यहाँबाट हिँडिसकेपछि फर्केर आउनु भएको छैन भनेर यहाँ स्थानीयहरूले भन्ने गर्नुहुन्छ। यहाँबाट गएका थापा परिवार चाहिँ अब अहिले कतिपय धरानमा हुनुहुन्छ, कतिपय विराटनगर, कतिपय काठमाडौँ, त्यसै गरी कतिपय त अब विभिन्न देशमा रहनु भएको छ। भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र यी घरहरूका बारेमा तपाईहरुको भनाइ के छ त्यो समेत तल कमेन्ट बक्समा गएर कमेन्ट लेख्न नभुल्नुहोला। त्यसैगरी अन्य भिडियोहरू हेर्नका लागि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।